नमो रत्नत्रयाय। एनबी टेलिभिजन हेरिरहनुभएका समस्त दर्शकवृन्दहरू, तपाईहरू सबैलाई आजको बसाइमा म स्वागत गर्न चाहन्छु। टसिदिले एन्ड नमस्ते। हामीसँग धेरै प्रश्नहरू, धेरै जिज्ञासाहरू छन् र धेरै कमेन्टहरू छ हाम्रो एनबी टेलिभिजन हेर्नुहुने नियमित दर्शकहरूबाट। र हामीले सबैका सयौँ प्रश्नको उत्तरहरू त हामी दिन सक्दैनौँ, तर पनि त्यसमध्येमा हामीले छानेर चाहिँ तपाईहरूलाई एउटा राम्रो अथवा सबैलाई एउटै प्रश्नबाट सबैको उत्तर हल होस् भन्ने हिसाबले हामीले त्यो हेर्छौँ। र हजुरहरूले यो नसम्झिनुहोला कि कसैको चाहिँ उत्तर दियो र कसैको चाहिँ उत्तर दिनु भएन, त्यसरी नसम्झिनुहोला, किनभने हामीले सबैको उत्तर आउने गरिकन एउटा त्यस्तो प्रश्नहरूलाई हामीले छान्छौँ ताकि सबैको जिज्ञासा केही हदसम्म हल गर्न सकौँ। हस् त आज हामी अब सुरु गरौँ। आजको बसाइमा मैले सबैभन्दा पहिला एकजना नियमित दर्शकले हाम्रो एनबी टेलिभिजन हेर्नुहुने नियमित दर्शकको एउटा प्रश्न छ। उहाँको प्रश्न यो प्रातिमोक्ष संभर भनेको के हो, भिक्षु त्यसपछि गरेर चाहिँ नि यो गुह्य संभर भनेको के हो भनेर उहाँले त्यस्तो एउटा अथवा यो तिनै संभर अथवा शील लिएको मान्छेले, संभर लिएको मान्छेले चाहिँ नि यो तन्त्रको शील लिनु मिल्छै मिल्दैन यस्तो पनि भन्नुभएको छ। यसरी चाहिँ प्रश्न आएको छ। त्यसो भएको हुनाले अब को कोले कस्तो कस्तो प्रकारको शील लिनु मिल्छ भन्ने बारेमा सबैभन्दा पहिला 7 प्रकारका संवरहरू हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। छि सोतर कि दोम्बा, नाङ छाङसेम कि दोम्बा, अनि त्यसपछि गएर सँगा कि दोम्बा भनेर चाहिँ अनि 3 प्रकारको यहाँ शीलहरू भनेको छ। अर्थात् बाह्य रूपमा चाहिँ हामी प्रातिमोक्ष संभर, हामीले सोथर कि दोम्बा भनेर छ नि प्रातिमोक्ष संभर, र भित्री रूपमा चाहिँ बोधिसत्वको अथवा बोधिसत्वहरूले लिने एउटा संवर हुन्छ, प्रतिज्ञा हुन्छ, एउटा शपथ हुन्छ, अठोट हुन्छ। हो त्यो चाहिँ नाङ छाङसेम कि दोम्बा भनेर चाहिँ भनेको छ। त्यस्तै गरिकन सङ्घाकमा चाहिँ तपाईँको चाहिँ यो गुह्य तन्त्रको संवर पनि हुन्छ। त्यस कारणले अब त्यो प्रातिमोक्ष संवर, बोधिसत्व संवर लिने मान्छेले अब मन्त्रको संवर लिनु मिल्छ मिल्दैन, गुह्य मन्त्र गुह्य तन्त्रको चाहिँ यो संवर लिनु मिल्छ मिल्दैन भन्ने विषयमा उहाँको प्रश्न केन्द्रित भएको देखियो। त्यस कारणले यो प्रश्न सोध्नुहुने दर्शक तपाईँ हेरिरहनु भएको छ भने तपाईँले अब तपाईँलाई तपाईँको प्रश्नको हल गर्ने अथवा प्रश्नको हल गर्ने हामी सम्पर्क गर्छौँ। सबैभन्दा पहिला हामीले शील किन लिन्छौँ? शील भनेको तपाईँको अथवा समर भनेको चाहिँ द्वन्द्व भनेको बाँध्ने भनेर भनेको, भोट भाषामा द्वन्द्व भनेको बाँध्ने, कुनै एउटा नियममा बाँध्ने, कुनै परिधिमा बाँध्ने, निश्चित समयसम्म, तोकिएको समयसम्म। जस्तै हामीले सोजङ लिन्छौँ नि, पोषदको सम्बरले शील लिँदाखेरि चाहिँ त्यो चाहिँ शरणगमनको शील भनौँ अथवा पोषदको शील लिने बेलामा 24 घन्टा लिन्छौँ त्यो। जस्तै आज बिहान लिएको चाहिँ तपाईँको भोलि बिहानसम्ममा सकिन्छ, त्यो त्यस्तो शील हुन्छ। र त्यो शील भन्नाले, समर भन्नाले के हो त भन्दाखेरि सम्हाल्ने हो। हाम्रो शरीरबाट 3 प्रकारले कुकर्महरू हुन्छ र तिनै प्रकारले फेरि कुशल कर्म पनि सम्पादन हुन्छ। जस्तै 3 प्रकार भनेको के हो त? हामीले वचनद्वारा गर्ने कुकर्म, मनद्वारा गर्ने कुकर्म। मनद्वारा कसरी गर्छ कुकर्म? हाम्रो मन त भित्र छ, तर बाहिर गएर यसले कसरी कुकर्म गर्ला भनेर कसैले त्यस्तो पनि लाग्न सक्छ। मनले अरूलाई खराब चिताउने हो, त्यो पनि कुकर्म हो। यदि हामीले अरूको खराब चितायो, मनमा अरूको कुभलो चितायो भने त्यो मनले गर्ने कुकर्म हो। यसो गर्दा पनि हामी मृत्यु पश्चात फेरि दुर्गतिमा पतन हुने सम्भावना हुन्छ। त्यसकारणले वचनले गर्ने भनेको कटुता वचन, क्षुद्र वचन, अपशब्द बोलेर, दुष्ट वचन बोलेर, दुर्वचन बोलेर, अरूलाई गाली गलौज गरेर, अरूको खण्डन गरेर, अरूलाई गिज्याएर, अरूलाई खसाल्ने शब्दहरू बोलेर अथवा अरूको चित्त दुख्ने शब्दहरू बोल्नुभयो भने वचनद्वारा गरिने कुकर्म हो। यस्तो कर्म गर्नाले पनि बौद्ध दर्शन अनुसार अथवा बौद्ध धर्मको मान्यता अनुसार मृत्यु पश्चात दुर्गतिमा पतन हुन्छ र अर्को जन्ममा ऊ मान्छे नै भए तापनि उसले भनेको कुरा कसैले पनि पत्याउँदैन र उसलाई अरूले खण्डन मात्रै गर्ने खालको व्यक्ति भन्दछ ऊ। किनभने उसले अर्को जन्ममा अरूको खण्डन गरेको हुनाले अब मृत्यु पश्चात फेरि मान्छे नै भयो भने पनि उसलाई पनि त्यसरी नै अरूले फेरि त्योभन्दा ज्यादा अझ त्योभन्दा बढी रूपमा चाहिँ उसको खण्डन गर्ने, उसको आलोचना गर्ने, उसको निन्दा गर्ने, उसको कुरा काट्ने हुन्छ। र त्यस्तो गरिकन अब त्यो वचनले भयो। झुट बोल्ने पनि कुकर्म नै हो, यो पनि वचनले बोल्ने हो। यसरी झुट बोल्यो भने पछिल्लो जन्ममा तपाईँको कुरा कसैले विश्वास गर्दैन, मान्छे भएर जन्मे तापनि सकेसम्म त्यो मान्छे दुर्गतिमा जान्छ। दुर्गतिमा गएन र उसले अरू अरू पुण्य पनि गरेको छ कुनै कुनै बेला भने त्यो मान्छे नै भएर जन्मे पनि कसैले उसको कुरा पत्याउँदैन। जति नै ऊ रुएर बोलुन्, जति नै ऊ हाँसेर बोलुन्, जति नै उसले अरू अरू टेक्निकहरू नयाँ नयाँ उपायहरू गरून्, तर पनि कसैले उसको कुरा पत्याउँदैन। त्यो भएर चाहिँ हामीले यो जन्ममा झुट बोल्नुहुन्न भन्ने कारण भगवान् बुद्धको हो त्यो। त्यस कारणले अब संवर किन लिन्छ त भन्दाखेरि हो त्यस्तो कुराबाट हामी टाढा रहनको लागि, त्यस्तो कुकर्मबाट बच्नको लागि, त्यस्तो कुकर्मबाट तर्किनुको लागि, डाइभर्ट हुनुको लागि क्या त्यस्तो कुकर्मबाट लागि हामीले एउटा शील अथवा संवर लिनुपर्ने हुन्छ। हो यस्तो। अब मनले त त्यस्तो गर्ने नराम्रो सोचेर पाप गर्ने रहेछ, वचनले पनि ढाँटेर कि नराम्रो शब्द बोलेर अरूको चित्त दुखाएर उसले पाप कर्म कमाउने रहेछ। त्यस्तै गरेर अब तनले चाहिँ के हो त भनेको शरीरले, मान्छेले जहिले पनि तीन प्रकारले चाहिँ हामीले तीन प्रकारले कुकर्म हुन्छ भनेर बुझ्नुपर्ने, एउटा तनले, एउटा मनले, एउटा वचनले। अब मन र वचनको त अघि भयो, अब तन भनेको शरीर, तनले कसरी गर्छ त अब कुकर्म? कुनै पशुपन्छी काटमार गर्ने पनि शरीरले गर्छ, हातले गर्छ। तपाईँको काम मिथ्याचार अथवा यो जबरजस्ती करणी, बलात्कार सबै यो शरीरले गर्ने हो, त्यसबाट चाहिँ कुकर्म सञ्चय भयो। र हातले ढुङ्गाले हानेर या लट्ठीले हानेर कुनै जनावर जीवजन्तुको हत्या गर्छ भने त्यो पनि तपाईँको हातले गर्ने भयो, कुकर्म सञ्चय। आफन्त जनहरूको कहिलेकाहीँ हत्या गर्दाखेरि पनि उसले हातले नै गर्ने हो, कि त उसले धारिलो हतियार प्रहार गरेर कि त उसले अन्य उपायले चाहिँ हत्या गर्यो भने पनि उसको शरीरले गर्ने भएको कारणले त्यो शरीरको कुकर्म पाप कर्म भयो। त्यति मात्रै नभएर तपाईँको यो चाहिँ एकदमै निरीह प्राणीलाई, पशुपन्छीलाई मन्दिरसम्म लगेर चाहिँ बलिमा देवताको नाममा चाहिँ उसले निरीह अबोध एकदमै त्यस्तो इनोसेन्ट पशुपन्छीहरूको हत्या गर्ने, काट्ने काम पनि तपाईँको यो शरीरकै कुकर्ममा पर्दछ, शरीरद्वारा गरिने कुकर्ममा। त्यस कारणले हामीले पहिलोको एपिसोड पनि भनेका छौँ, यसरी मन्दिरसम्म लगेर पशुपन्छीहरूलाई काट्ने काम सकेसम्म हामी सबैले बन्द गरौँ। बन्द गर्न नसके तापनि हामी कम गर्दै लैजाउँ, किनभने त्यो रगतको खोलो बगेर चाहिँ हाम्रो मठ मन्दिरहरूमा झिँगा भन्किन थाल्छ, दुर्गन्धित हुन थाल्छ। यसो भइसकेपछि अन्तर्राष्ट्रिय जगतमा अथवा पश्चिमी मुलुकमा भनौँ अथवा अन्तर्राष्ट्रिय जगतमा अनि हाम्रो मठ मन्दिरहरूको गलत प्रचार प्रसार र यसको चाहिँ नराम्रो सन्देशहरू जान सक्छ। त्यस भएको कारण पनि हामीले यदि बलि नै दिनुपर्छ, यति नै भोग नै लाउनु छ, भोग चढाउनु छ भने तपाईँले चाहिँ बलि हाँसको अन्डा, कुखुराको अन्डा अनि नरिवलहरू लगेर पनि तपाईँले अन्डाभन्दा पनि अझै नरिवलहरू लगेर गर्नुभयो भने त्यो दुर्गन्ध पनि आउँदैन र हाम्रो मठ मन्दिरहरू पनि, हाम्रो शक्तिपीठहरूमा पनि जहिले पनि सफा रहन्छ, स्वच्छ रहन्छ, वातावरण सफा रहन्छ। यसरी चाहिँ हामीले हाम्रो यो प्राचीन कालदेखि मान्दै आएको आफ्नो धर्म कर्म पनि नछुट्ने, संस्कार पनि बचिरहने र मठ मन्दिर पनि सफा रहने भएको हुनाले यसरी चाहिँ अबोध पशुपन्छीहरूलाई लगेर त्यसलाई चाहिँ छिनाल्ने र रगत जताततै छर्ने काम चाहिँ हामीले सकेसम्म रोकौँ। नसक्नु भए पनि बिस्तारै बिस्तारै यसलाई न्यूनीकरण कम गर्दै गर्दै हामी सबैले लैजाउँ भनेर पनि म अनुरोध गर्न चाहन्छु। त्यस कारणले दर्शकवृन्दहरू, हामीले तीन प्रकारले तीन प्रकारले चाहिँ यो मान्छेले, मानवले जहिले पनि तीन प्रकारले अकुशल कर्महरू सञ्चय गर्दछ। अकुशल कर्म भनेको पाप कर्म हो, यसरी सञ्चय गर्दछ। यसरी तीन प्रकारले जुनै पनि बेला जहाँ पनि हामीलाई रिस उठ्न सक्छ, जुनै पनि बेला जहाँ पनि हामी अरूसँग झगडा पर्न सक्छ, अरूलाई दुर्वचन बोल्न सक्छौँ, किनभने मान्छे न हो, हामीसँग रिस पनि छ, राग पनि छ, त्यस्तो हुन्छ। त्यस कारणले त्यस्तोबाट बच्नको लागि संवर लिने हो। संवर भनेको शील लिने हो है। शील अनि तपाईँको प्रातिमोक्ष शील होइन, अब प्रातिमोक्ष शील अनि त्यस्तै गरिकन श्रामणेर श्रामणेरिकाले लिने शील, भिक्षु भिक्षुणीले लिने शील, उपासक उपासिकाले लिने शील, तान्त्रिकले लिने शील, यस्तो यस्तो हुन्छ। शील चाहिँ तपाईँको 7 प्रकारको हुन्छ र शरणगमनको शील जोड्यो भने 8 प्रकारको शीलहरू हुन्छ। त्यस कारणले अब उहाँको प्रश्नतिर जाउँ। यसरी सबै शील एउटै व्यक्तिले लिनु मिल्छ कि मिल्दैन भन्ने क्रममा चाहिँ त्यो व्यक्ति जसले विवाहित छ, उसले विवाह गरिएको छ, ऊ गृहस्थी जीवनमा छ, बालबच्चाहरू पनि छ भने उसले श्रामणेरको शीलहरू लिनु मिल्दैन। उसले भिक्षुणीको शील पनि, श्रामणेरको श्रामणेरिकाको शील पनि भएन र त्यस्तै गरिकन भिक्षुको शील, सन्यासीको शील पनि लिनु भएन। त्यो चाहिँ तपाईँको पूजा विधिबाट चाहिँ लिने शील हुन्छ एउटा, त्यस्तो शील चाहिँ उसले लिनु भएन। त्यस कारणले गर्दाखेरि हामीले अब अन्य शीलहरू लिन सकिन्छ, जस्तै हामीले बोधिसत्वको शीलहरू लिन सक्छौँ। तर पनि हामी महायानमा चाहिँ के गर्छौँ भन्दाखेरि यो चाहिँ अहिले मैले तपाईँको बाह्य रूपमा समग्र रूपमा सबैले गर्ने शीलको कुरा गरेको, तर महायानी परम्परामा चाहिँ हाम्रो हिमाली भेगमा चाहिँ हामीले कुनै पनि वाङ लिँदाखेरि, अभिषेक लिँदाखेरि चाहिँ पहिले चाहिँ हामीले यो प्रातिमोक्ष शील अनि त्यसपछि भित्री रूपमा चाहिँ हामीले बोधिसत्वको शील लिएपछि अनि बल्ल हामी चाहिँ यो तन्त्रको शील लिनको लागि योग्य हुन्छौँ र त्यसपछि तन्त्रको शील लिएर मात्र हामीले कि लोकेश्वरको वाङ अथवा अभिषेक लिन्छौँ, कि गुरु रिम्पोछेको अभिषेक लिन्छौँ, कि व्हाइट तारा अथवा डोलकरको अभिषेक लिन्छौँ, कि चाहिँ हामीले हायग्रीवको अभिषेक लिन्छौँ, कि त हामीले अन्य इष्टदेवहरूको अभिषेक लिन्छौँ। त्यति चाहिँ हामीले बुझ्नु पर्यो। त्यसरी चाहिँ हामीले अब के बुझ्नु पर्यो, सबै शीलहरू हामीले लिनु मिल्छ, तर गृहस्थी भएको अवस्थामा अथवा विवाहित भएको अवस्थामा चाहिँ हामीले यो भिक्षु भिक्षुणीको र श्रामणेर र श्रामणेरिकाको शील चाहिँ हामीले लिनु मिल्दैन। यो चाहिँ दीपङ्कर श्री ज्ञान जोजे पल्देन अतिशय दीपङ्कर श्री ज्ञानले बोधिपथ प्रदीप पनि कस्तो कस्तो व्यक्तिले कस्तो कस्तो शीलहरू लिनुहुन्छ कि हुँदैन भनेर त्यहाँ लेखिएको छ। त्यस कारणले हामीले त्यो पनि कुरा बुझ्नुपर्ने हुन्छ। र शीलको सम्बन्धमा संवर भनेको के हो, त्यो बाँध्ने हो। 24 घन्टाको लागि अथवा जीवनभरको लागि अथवा केही वर्षको लागि त्यो बाँध्ने एउटा समय अवधिलाई हामी संवर भन्छौँ। त्यस कारणले त्यसरी बाँधिएमा चाहिँ हामी शीलमा बाँधियो भने हामीले शील तोडेर चाहिँ फेरि क्षुद्र वचन बोल्दैनौँ, शील तोडेर चाहिँ फेरि हत्या हिंसा गर्दैनौँ, शील तोडेर चाहिँ फेरि ढाँट्ने छल्ने कामहरू गर्दैनौँ। त्यस कारणले त्यस्तो नहोस् भन्नको हेतु हामीले संवर लिने हो। तर त्यो संवर चाहिँ भिक्षु भिक्षुणीले गर्ने र श्रामणेर र श्रामणेरीको शील चाहिँ हामी सर्वसाधारण गृहस्थीहरूले लिन मिल्दैन, तर तन्त्रको शील चाहिँ बगाइदा उसले अरू सबै शीलहरू उसले लिन मिल्छ भनेर चाहिँ म तपाईँहरूलाई यो अवगत गर्न चाहन्छु। धन्यवाद। यसबाट तपाईँले पक्कै पनि कस्तो व्यक्तिले कस्तो शील लिन मिल्छ र मिल्दैन भन्ने विषयमा तपाईँले केही धेर थोर बुझ्नु नै भयो होला। हस् त, आज हामीले संवरको बारेमा कुरा गऱ्यौँ, शीलको बारेमा कुरा गऱ्यौँ र त्यस्तै गरिकन यदि तपाईँलाई हाम्रो यो छलफल, हाम्रो यो बसाइ तपाईँलाई राम्रो लाग्यो भने, तपाईँलाई चित्त बुझ्यो भने तपाईँले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, भवतु सप्पमङ्गलम्।